हेलो साथीहरू, गुड मर्निङ एभ्रीवान। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आज 2082 सालको बडा दसैँको सबैजनालाई शुभकामना व्यक्त गर्दछु। र सबैजना सन्चै हुनुहुन्छ होला। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो तर्फबाट एकमुष्टै सबैलाई विजय दशमीको शुभकामना व्यक्त गर्न चाहन्छु। र सुखी रहनु, राम्रोसँग दसैँ मनाउनु। हामी त अब ड्युटी हिँडियो, परदेशी के गर्ने, यस्तै छ जिन्दगी। सबैजनाले राम्रोसँग मनाउनु होला भन्न चाहन्छु। र मेरो मम्मी बुवा, दिदी बहिनी, दाजुभाइ सबै घरमा हुनुहुन्छ र राम्रोसँग दसैँ मनाउनको लागि शुभकामना व्यक्त गर्दछु। र यसै मार्फत जो जेनजी आन्दोलनको कारणले कतिपय घाइते हुनुभयो, कतिपयको मृत्यु भयो र सबैजना मृत्यु हुनुभयो धेरै जस्तो, र उहाँहरूलाई पनि खुसी रहनुहोला भन्न चाहन्छु। र जो मृत्यु भयो उहाँहरूलाई हार्दिक समवेदना व्यक्त गर्दछु। र घाइते हुनुहुन्छ उहाँहरूले पनि दसैँ मनाउनु होला। के गर्नु, नेपालको स्थिति यस्तै छ साथीहरू, सबैजना खुसी हुनुहोला भन्दै म अहिले चाहिँ बिदा हुन्छु। 2062 सालको 82 सालको दसैँको शुभकामना। के गर्ने, यस्तै छ जिन्दगी, सबैलाई काम गर्न जानु पर्यो, हामी परदेशी यस्तै छ हो साथीहरू। के गर्नु, काम गर्नै पर्यो, घर परिवार चलाउनै पर्यो। दसैँ तिहार देखेर मात्र पनि नहुँदो रहेछ, यस्तै छ जिन्दगी, समस्या सबैको। हामी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैको यस्तै छ पीडा। के गर्नु, जो पनि विदेशमा रहनुहुन्छ उहाँहरू पनि साथीभाइ इष्टमित्र हुनुहुन्छ भने दसैँ मनाउनु होला, खानपानको व्यवस्था गर्नुहोला राम्रो। रक्सी खाएर जताभावी झगडा गर्ने, लडाइँ गर्ने चाहिँ नगर्नु होला भन्न पनि चाहन्छु यही भिडियो मार्फत। Thank you for all watching, please support me guys, all the best, bye bye, see you next video.